सो हे एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। So welcome to the new vlog. So मेरो पार्लरको टुर, सानो टुर प्लस अनि प्राइसिङको बारेमा चाहिँ मैले चाहिँ यो भ्लग बनाउँदैछु है त। सो जस्ट एउटा सानो टुर दिन्छु है त म तपाईँहरूलाई चाहिँ। मेरो यो पार्लरको चाहिँ नाम चाहिँ रिया दिपिलासन कन इलो है। यो चाहिँ अब हामीले राखेको गरेको, तर नाम चाहिँ रिया दिपिलासन कन इलो। सो यिनीहरू चाहिँ अब यो चाहिँ रेक्लामेसनको चाहिँ यो सर्टिफिकेट भयो, अनि यतापट्टि अब हाम्रो यो अर्को सर्टिफिकेट भयो, पार्लरको सर्टिफिकेट हो यो चाहिँ। सो म तपाईँहरूलाई चाहिँ यताबाट स्टार्ट गर्छु है त। यो चाहिँ हाम्रो बाथरुम भयो। सो स्पेस अलिकति यहाँ चाहिँ अलिक कन्जस्टेड छ, किनभने यो चाहिँ पानीको चाहिँ यो बोतलहरू चाहिँ अब लान बाँकी छ। सो हामीले चाहिँ यहाँ बाथरुममा अहिले राखेको होइन। सो यो चाहिँ ओपन छैन, तल दुइटाको, माथिको सिद्धेको। सो हामीले चाहिँ रिप्लेसमेन्ट गर्नको लागि हो। सो त्यही भएर चाहिँ यो चाहिँ लान्छ अब एक दुई दिनमा है त। सो अनि यहाँ छ बाथरुम। सो यो चाहिँ अलिकति इजी अनि अलिकति वाइड छ है बाथरुम। सो जहिले पनि हाम्रो बाथरुम चाहे त्यो होस् सालोन होस् चाहे बाथरुम होस्, एकदम निट एन्ड क्लिन टाइडी हुन्छ है। भर्खरै मैले सफा पनि गरेको हो। सो तपाईँ यहाँ देख्न सक्नुहुन्छ, अहिले पानी पनि मप गरेर भर्खरै गरेको। सो सुक्न पनि बाँकी छ। सो म जताततै चाहिँ टेक्दिनँ है। सो यही नै हो बाथरुम, एकदमै वाइड अनि एकदमै इजी छ। जस्तो will चेयरहरू पास हुनलाई अथवा अब बच्चाहरूलाई अलिकति स्पेस यताउता चाहिनु भने त्यो खण्डमा चाहिँ अलिकति वाइड नै छ है त। सो यहाँ चाहिँ हाम्रो सानो यो चाहिँ स्टोर रुम है, अलिकति मेसी छ, सानो स्टोर रुम, यसलाई पनि अर्गनाइज गर्नु छ। सो बिस्तारै चाहिँ मैले हेरिरहेको छु। सो यसको लागि चाहिँ यहाँ चाहिँ अब स्टिलको स्ट्यान्ड राखेर चाहिँ अनि जुन चाहिँ यो सानो यो क्लिनिङको प्रडक्टहरूदेखि लिएर अनि यिनीहरू रोलहरू अनि यहाँ अरू सामानहरू पनि छ बक्सभित्र। सो यिनीहरूलाई चाहिँ एउटा चाहिँ स्टिलको ऱ्याक चाहिँ यहाँ हालेर, जुन अलिकति सानो पनि छ स्टोर रुम, सो त्यही अनुसारको साइज मिलाएर चाहिँ यहाँ चाहिँ हामीले चाहिँ हाल्ने सोचिरहेछौँ। सो अलिकति अर्गनाइज देख्छ होइन, ठिकै छ, यतिको अहिले चलिरहेछ भनौँ। सो नेक्स्ट यो चाहिँ प्यासेज हो, यो चाहिँ प्यासेज हो, हाम्रो पार्लरको प्यासेज छ। सो यहाँ चाहिँ अब जस्ट हाम्रो भगवान्को चाहिँ अहिले अब पूजासुजा गर्न मिल्दैन हामीले, सो अहिले यत्तिकै नै छ। सो हाम्रो चाहिँ अब जुठो परेको भएर चाहिँ त्यही भएर चाहिँ अहिले हामीले चाहिँ अहिले पूजासुजा गर्दैन, तर एकदमै हामीले धार्मिक चाहिँ एकदमै धार्मिक हो। सो यतापट्टि चाहिँ यो चाहिँ क्याबिन हो हाम्रो। सो हाम्रो ब्यागहरू यता मिसप्लेस छ, सरी फर that. So यो चाहिँ क्याबिन भयो हाम्रो। सो यहाँ चाहिँ फेसियलहरू अनि धेरै जस्तो फेसियल अनि प्लस व्याक्सको चाहिँ कामहरू हुन्छ। यहाँ चाहिँ अब स्पेनिसमा चाहिँ सेरा भन्छ होइन। जस्तो यहाँ छ प्रडक्टहरू व्याक्सको लागि, यो र अनि यो भयो। सो त्यही अनुसारको प्रडक्टहरू, अनि तल चाहिँ युज हुनेहरू फेसियलहरूको लागि, अनि यहाँभित्र पनि छ। सो हामीले सबै बाहिर राख्दैनौँ, अलिकति मेसी देख्छ नि त, त्यही भएर पनि। सो यो चाहिँ भेपर हो, यो चाहिँ फेसियलमा युज गर्दाखेरि चाहिँ हामीले चाहिँ भेपर दिन्छ लास्टमा होइन। सो यही नै हो हाम्रो चाहिँ। सो मेन पार्ट भनेको हाम्रो चाहिँ अब आउँछ यो चाहिँ सालुन है। यहाँ चाहिँ सालुन हो। सो यो चाहिँ हामीले चाहिँ धेरै टाइम लगाएर यो प्लानिङ गरेर चाहिँ हामीले चाहिँ यो सेटअप राखेको हो। जुन चाहिँ यो चाहिँ अलिकति कलर प्लस अनि यतापट्टि जुन चाहिँ यो लाइन बोर्डर छ नि, यो चाहिँ एकदमै कम्बिनेसन सोधेर होइन, अब साथी थियो हाम्रो उसमै सोधेर अनि कुन कम्बिनेसन चाहिँ अब कुन चाहिँ कलर राम्रो हुन्छ त्यो अनुसारले चाहिँ हामीले सेटअप गरेको। सो यो चाहिँ अलिकति इलुजन टाइपको, अनि प्लस अब त्यहाँ गणेश भगवान्को बिचमा राख्दाखेरि त झन् एकदमै राम्रो अनि प्लान्टहरू पनि छ। अब त्यही अनुसारले यहाँ चाहिँ पेडिक्योर गर्छ यता। दुईवटा छ हाम्रो पेडिक्योर गर्ने ठाउँ। सो यहाँ छ पानीको, अनि यो ल्यापटप, अब यताउता अब गीतहरू अब हामीले नर्मली नै गरेर हुन्छ है त। नर्मली यहाँ अब हामीलाई नेपाली गीतै प्रायः जस्तो नेपाली गीतै बजिरहेको हुन्छ। सो त्यही हो। यहाँ छ यो चाहिँ अब नेपालबाट हामीले मगाएको यो झुम्काहरू एकदमै राम्रो छ। हाम्रो बोन्सो यहाँ छ, यहाँ प्लान्ट। सो यो चाहिँ नेल्सको, यहाँ चाहिँ नेल पेन्टको नेल पलिसहरू छ। सो हाम्रो चाहिँ नर्मली पेडिक्योर चाहिँ त्यहाँ पछाडि गर्छ भने मेनिक्योर चाहिँ यहाँ गर्छ। सो यहाँ चाहिँ अब एलइडी लाइट प्लस अब त्यही अनुसारको छ होइन। सो जस्ट सिम्पल यो चाहिँ अब इन्ट्रान्स भयो, त्यही अनुसारले अब हाम्रो चाहिँ सर यसरी सुरु हुन्छ। त्यही नै हो। अनि प्राइसिङको अब कुरा गर्दाखेरि चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ प्राइसिङको नि देखाउँछु। सो यो चाहिँ अब हामीले नै बनाएको यो चाहिँ ब्रोसर होइन, यो चाहिँ अब हाम्रो लोगो भयो, रियादी पिलासेन कनी लोगो हो। सो युनिक छ, यो लोगोको लागि पनि धेरै मेहनत गर्नु पऱ्यो। सो हेर्दाखेरि त्यसै युनिक त होइन नि त, यो मेहनतले नै हो। सो प्राइसिङहरू चाहिँ अब हामीले चाहिँ नर्मली अब स्पेनमा भएर चाहिँ हामीले अब स्पेनिसमै राखिरहेको छौँ होइन, अनि त्यही अनुसारको छ प्राइसिङहरू। सो एकदम चिप रिजनेबल प्राइस हो यो चाहिँ। प्राइसिङ मेन भनेको बिजनेसको चाहिँ इम्प्याक्ट पर्ने गर्ने भनेको प्राइसिङले पर्छ। सो हामीले चाहिँ हाम्रो अब कम्पिटिटर्सहरूदेखि लिएर हरेक अब यहाँदेखि 4-5 किलोमिटर परसम्म धरि अब हामीले सोचेर उ गरेर त्यही अनुसारले चाहिँ प्राइसिङ राख्नुपर्छ। सो प्राइसिङ चाहिँ अब सेखास भन्छ आइब्रोको 10 युरो। अनि अब तपाईँको चाहिँ यो लाबियो जुन चाहिँ यो जुङ्गाको रेखीको हुन्छ त्यसलाई चाहिँ 6 युरो। प्याकहरू अब प्याक चाहिँ 15 युरो, दुईवटा सँगै गर्नुभयो भने चाहिँ 15 युरो पर्छ। त्यही अनुसारले छ अब पेस्तानियासहरू अब यदि लिफ्टिङ गर्ने उ गर्ने हो भने अब त्यो अनुसारले छ प्राइसहरू। अनि अब फेसियलको पनि छ 39 युरो 1 आवरको। सो सर्टको पनि छ आधी घन्टा, एक्सप्रेस फेसियल भन्छ त्यो चाहिँ आधी घन्टाको, त्यसलाई चाहिँ 29 भनेपछि अब लगभग 1 घन्टा 10 मिनट यस्तो लगभग जान सक्छ होइन। अनि त्यो लिम्पेसा फेसियल भनेको चाहिँ त्यो हो। अरू चाहिँ अब मेनिक्योर पेडिक्योर होइन, त्यही अनुसारले छ प्राइसिङहरू तपाईँले देख्न सक्नुहुन्छ। सो एकदमै रिजनेबल छ, एकदमै त्यो त्यस्तो महँगो गर्ने अब कोही जति पनि अब हाम्रो क्लाइन्टहरू आउनुहुन्छ उहाँहरू चाहिँ खुसी एकदमै ह्याप्पी भएर जानुहुन्छ है। सो प्राइसिङको चाहिँ मेन भनेको बिजनेसमा चाहिँ प्राइसिङको चाहिँ तपाईँले चाहिँ मिलाएर म्यानेज गरेर चाहिँ राख्न सक्नु भएन भने एकदमै प्रब्लम हुन्छ। सो यो प्राइसिङ चाहिँ अब आफूले खोलेपछि 3-4 वर्षसम्म चाहिँ मैले चेन्ज गर्दिनँ भनेर चाहिँ आफूले चाहिँ सोच विचार गरेर गर्नुपर्छ। किनभने अब खोलेको 1-2 वर्षमै प्राइसिङ अब तपाईँले ब्रोसरहरू चेन्ज गर्नु पऱ्यो, नयाँ बनाउनु पऱ्यो, डिजाइन त्यसमा अब पहिला नै अगाडि नै खर्च भइसकेको हुन्छ। सो तपाईँहरूले चाहिँ नर्मली बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ भने त्यही हो, प्राइसिङको चाहिँ एकदमै ख्याल गरेर राख्नुपर्छ, ताकि पछि तपाईँले चाहिँ 2-3 वर्षभित्रमै आफूले चाहिँ चेन्ज गर्न नपरोस्। सो यो चाहिँ एकदमै पर्फेक्ट प्राइसिङ छ हामीलाई, मान्छेहरूलाई न सस्तो न त महँगो हुन्छ नि, एकदमै 10 युरोमा एकदमै ह्याप्पी आइब्रो गर्नलाई चाहिँ। सो हाम्रो मेन फोकस भनेको यहाँ हामी हाम्रोमा सर्भिस लिन आउने गर्ने अनि एकदम क्विक सर्भिस हुने भनेको नै आइब्रोको। सो हामी आइब्रोमा चाहिँ अब अलि स्पेसलिस्ट जस्तो भयौँ होइन। सो त्यो बाहेकको सर्भिसहरू चाहिँ अब मेनिक्योर पेडिक्योर त भइहाल्यो, सबै कुराहरू, फेसियल छ, अर्को अब लिफ्टिङहरू होइन, त्यो अनुसारले चाहिँ अब सर्भिसहरू छ। सो तपाईँहरूलाई कस्तो लाग्छ सो कमेन्ट गरिदिनु होला। अनि यदि तपाईँहरू इच्छा हुनुहुन्छ भने सो म्याड्रिडमा बस्ने जोसुकै हुनुहुन्छ यहाँ आउन सक्नुहुन्छ एकचोटि, सो ट्राई गर्न सक्नुहुन्छ तपाईँहरूलाई चाहिँ। अब आइब्रो गर्नुहुन्छ कि अथवा फेसियलहरू गर्नुहुन्छ, सो एकचोटि ट्राई गर्नुहोस्, तपाईँलाई चित्त बुझ्छ बुझ्दैन त्यसपछि थाहा हुन्छ होइन। अनि एकदमै अब ठाउँ त भन्नै पर्दैन, एकदमै सफा कोजी अनि रिल्याक्स अब हुन्छ नि, त्यो अनुसारले अब ब्याकग्राउन्डमा पनि नेपाली म्युजिकहरू बजिरहेको हुन्छ होइन। सो हाम्रो चाहिँ नर्मली धेरै जस्तो भन्नुपर्दाखेरि चाहिँ स्पेनिस कस्टमरहरू नै हुनुहुन्छ होइन, स्पेनिस हो। अनि हाम्रो अब 4-5 जना पनि रेगुलर नेपाली कस्टमरहरू पनि हुनुहुन्छ। सो उहाँहरू नै आउनुहुन्छ टाइम मिलाएर। नर्मली बेसिकल्ली भन्नुपर्दाखेरि चाहिँ अब स्पेनिसहरू नै आउने गर्ने हो, जस्तो अब टिनेजकोदेखि लिएर अब मिडल एजको सबै उ गरेर आउनुहुन्छ भनौँ न। सो यहाँ चाहिँ एकचोटि आएपछि चाहिँ नर्मली अब मैले भनेको होइन होइन, यहाँ एकचोटि नर्मली आएपछि रिपिट कस्टमरहरू हाम्रो छँदैछ होइन। सो किनभने यहाँ इन्भाइरोमेन्टले पनि एकदमै असर पर्छ नि त। सो इन्भाइरोमेन्ट पनि राम्रो लागेरै होला सायद, अनि प्लस सर्भिस अनि हस्पिटालिटी त भइहाल्यो। सो मेरो वाइफ त बोल्नु गर्नलाई यताउता मान्छेहरूसँग कुरा गर्नलाई त एकदमै माहिरै छ होइन। ऊ चाहिँ एकदमै अब मान्छेहरूसँग खुलेर कुरा गरिदिन्छ, उसको प्रब्लमहरू अब सबै कुराहरू चाहिँ सबै म्यानेज कसरी गर्ने, उ गर्ने, कसरी बोल्ने। सो हरेक अब ब्युटिसियनहरूको अब खुबी नै त्यही हो भनेर मुखले बोलेरै त्यसरी नै आफूले चाहिँ म्यानेज गर्ने हो नि त, त्यही हो। सो तपाईँलाई कस्तो लाग्छ अब कमेन्टमा भनिदिनु गरिदिनु। सो यदि तपाईँहरू चाहिँ म्याड्रिडमा हुनुहुन्छ, सो तपाईँहरू चाहिँ आइब्रो अथवा अरू केही सर्भिसहरू गर्न चाहनुहुन्छ भने तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। सो हाम्रो चाहिँ लिनिया 6 हो। सो पासियो दे अल्तो दे एक्स्ट्रेमादुरा हो, अनि यहाँभित्र चाहिँ अहिले पासियो दे एक्स्ट्रेमादुरा हुन्छ। लिनिया 6 अल्तो दे एक्स्ट्रेमादुरा होइन त। सो यहाँ अब म्याड्रिडको अब सेन्टर सेन्टर जस्तै ठाउँमा हो। सो तपाईँहरू आएर चाहिँ ट्राई गर्न सक्नुहुन्छ। सो त्यही हो।